नमो नारायण, हरे कृष्ण, राधे राधे। आजको भिडियोमा म तुला राशीका 7 गोप्य कुराहरू खोल्नेछु। 7 गोप्यताहरू, 7 सिक्रेट्सहरू, 7 गुप्त रहस्यहरू बताउनेछु। काल पुरुषको सातौं राशि तुला राशि तपाईको हो भने कान खोलेर सुन्नुहोस्। तपाई तुला लग्नमा जन्मिनु भएको हो अथवा तुला राशिमा जन्मिनु भएको भने कान खोलेर सुन्नुहोस्। शुक्रको राशि तुला राशि, स्त्री संज्ञक राशि पनि भनिन्छ यसलाई। तुला राशिका बारेमा त्यस्ता 7 रहस्यहरू बताउँछु जुन रहस्य हर तुला राशिमा 100% मौजुद हुन्छन्। तयार रहनुहोस्। तपाई तुला राशि, तुला लग्नका विषयमा त्यस्ता 7 रहस्यहरू जुन रहस्यका विषयमा कसैलाई थाहा हुँदैन, ज्योतिषीय शोधले बताएका कुराहरू जस्ताका तस्तै बताउँछु। नम्बर 1, विषय प्रवेश गरेँ है, यहाँ कुनै भूमिका नमानिकन जे हो त्यही जस्ताका तस्तै बताउँछु म। तपाईको राशि तुला हो, लग्न तुला हो भने सुन्नुहोस्। तुला राशिले, अब तुला राशिको पहिलो गुप्त रहस्य भनेको यिनीहरूले कहिल्यै पनि कसैलाई केही कुराहरू पनि सेयर गर्न चाहन्नन्, केही पनि सेयर गर्न चाहँदैनन्, कुनै पनि चिज साझा गर्न सक्दैनन् यिनीहरू। तुला राशिले बाँड्ला, सेयर गर्ला र मलाई पनि होला यस्तो आश कसैले पनि नगरे हुन्छ, हैन। कसैले तुला राशिको मेरो साथी छ अथवा आफ्नो मान्छे छ, यो मान्छेले मलाई बाँड्छ, सेयर गर्छ भनेर आश गरेर बस्यो भने उसले सिधै धोका पायो, सिधै फेल हो। कहिल्यै पनि यिनीहरू आफ्नो कुनै पनि चिज सेयर गर्न सक्दैनन्, चाहँदैनन् कुनै हालतीमा। यदि कसैले यस्तो होइन भन्छ भने कि ऊ तुला राशिमा जन्मेकै होइन, तुला लग्नमा जन्मेकै होइन, ऊभित्र तुला पूर्णतया हावी छैन भनेको चन्द्रमा कमजोर अवस्थामा छ, केही त गडबड छ, नत्र तुला राशिमा यस्तो गुप्त स्वभाव हुन्छ। तुला राशिमा जन्मियो कहिलेकाहीँ तर चन्द्रमा असाध्यै कमजोर रहेछ, अथवा तुला राशिमा जन्मियो तर लग्न अर्कै रहेछ भने परिस्थिति कहिलेकाहीँ फरक हुन सक्छ। तर तपाईको जन्म तुला राशिमा भएको भने यी कुराहरू मौजुद हुन्छन्। अर्को कुरा सुन्नुहोस्, बहुत धेरै आफू केन्द्रित हुन्छन् यिनीहरू, आफूमा केन्द्रित के थोरै भन्न सक्छु म, स्वार्थी के, मलाई आफूलाई यस्तो के। तुला राशिका व्यक्तिसँग पार्टनरसिपको कारोबार नगरे पनि हुन्छ। कहिले यिनीहरूले कुनै पनि बेलामा पार्टनरसिप तोड्न सक्छन्। यिनीहरू आफूमा ज्यादा प्राथमिकता राख्ने राशि हुन्, लग्न हुन्, त्यसैले पार्टनरसिप जसले गर्यो तुला राशिसँग ऊ फस्यो, ऊ डुब्यो। तपाईँको व्यक्तिगत रिस्क हो, त्यहाँ केही पनि भन्न सकिन्न। अर्को सुन्नुहोस्, अर्को रहस्य, तुला राशि तुला लग्नको तेस्रो रहस्य भनेको ग्ल्यामरको दुनियाँ बहुत मन पराउँछन् यिनीहरू। जस्तो फिल्मी, मोडलिङ यस्ता सेक्टरहरूमा चाहिँ बहुत चाँडो आकर्षित हुन्छन्। यो क्षेत्रप्रति बहुत धेरै लगाव हुन्छ यिनीहरूको। शुक्रको राशि भएका कारणले पनि यिनीहरू सुन्दर पनि हुन्छन्, आँखामा अजीबको नशा हुन्छ यिनीहरूमा, आँखामा आकर्षण गजबको ताकत भरिएको हुन्छ, हैन। आँखा नै एउटा आकर्षणको केन्द्र हो भन्दा पनि फरक पर्दैन, त्यस्तो राम्रो आँखा हुन्छ अक्सर यिनीहरूको। एकदम छिटो आँखैले आकर्षित गर्न सक्ने खुबीले भरिएका हुन्छन् यिनीहरू। यस्तो रहस्यात्मक खुबी तुला राशि तुला लग्नमा हुन्छ। यो गड गिफ्ट हो, कसैले डाँड गरेर पनि भएन, रिस गरेर पनि भएन। कसैले राम्रो माने मान्नुहोस्, नमाने नमान्नुहोस्, यो चाहिँ उपहार हो, भगवानको उपहार। तुला राशिको अर्को रहस्य के भने यिनीहरूले के काम गर्दैछन्, कोसँग यिनीहरूको रिलेसन छ, कस्तो काम हो, कसरी गर्दैछन्, सकेसम्म यिनीहरू आफूलाई गुप्त राख्न रुचाउँछन्। अर्को कुरा, यिनीहरूलाई जीवनको कुनै पनि मोड प्रति मोडमा, कुनै पनि उमेरमा तुला प्रभावी दशा अन्तर्दशा लागेको बेला थाहा हुन्छ कि मनमा आउने कुरा के हो। वशीकरण, तन्त्र मन्त्रमा यिनीहरूको रुचि चाख हुन्छ। यो राशिवालाको कुनै पनि उमेरमा पुगेर यो हुन्छ। बाहिरबाट हेर्दा नलाग्न सक्छ, तन्त्र मन्त्र वा वशीकरणमा यिनीहरूको ज्यादा रुचि हुन्छ भन्न खोजेको हैन। र आफ्नो कुराहरू असाध्यै गोप्य राख्न रुचाउँछन् यिनीहरू। अर्को पाँचौं रहस्य सुन्नुहोस्, तपाईँ मान्नुहोस् या नमान्नुहोस्, स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, यो राशि यो लग्नमा जन्मिनेवाला मान्छेहरू आत्मप्रशंसाका अति भोका हुन्छन्। तपाईँले थोरै मात्र भए पनि यिनीहरूको प्रशंसा गरिदिनुहोस्, मक्ख पर्छन् यिनीहरू। अति भोका, आफ्नो प्रशंसा सुन्न बहुत रुचाउँछन्, बहुत चाहन्छन् यिनीहरू। तपाईँले माने पनि नमाने पनि ज्योतिषीय शोधले बताएको कुरा हो यो कि यो राशिमा गुप्त रहस्यका रूपमा यो स्वभाव पनि मौजुद हुन्छ। एउटा कुरा, यो तपाईहरुको यो श्रृङ्खला सुरु गरिसकेपछि तपाईका कमेन्टहरू, प्रतिक्रियाहरू पनि मैले पढिरहेको हुन्छु।
तपाईले मलाई यति एउटा कुरा चाहिँ मिल्यो, तिनटा मिल्यो, आधा मिल्यो, आधा मिलेन लेख्नु भएको हुन्छ कतिपय मित्रहरूले। मैले तपाईलाई भन्दै आइरहेको छु, यो कुनै मनोमानिल्य व्याख्या होइन, यो ज्योतिषीय शोध हो। जुन राशिका रहस्यात्मक 7 कुराहरू छन् नि, त्यो राशिमा प्रभावी भएको खण्डमा सबै मिल्छन्, नमिल्ने भन्ने कुरै हुँदैन। जस्तो तपाईँको 5 देखि 20 डिग्रीको बिचमा तपाईँको लग्न छ, 5 देखि 20 को बिचमा तपाईँको चन्द्रमा छ तुला राशिमा, 5 देखि 20 डिग्रीभित्र तपाईँको लग्नेश छ तुला राशिमा, 5 देखि 20 डिग्रीभित्र तपाईँको सूर्य तुला राशिमा छ भने यी सबै गुप्त रहस्यहरू तपाईँमा हुन्छन्, माने मान्नुहोस्, नमाने नमान्नुहोस्। अब 0 डिग्रीमा छ, 21 देखि 30 मा छ भने फेरि ठ्याक्कै नमिल्न सक्छ। अथवा तपाईँ सिधा अझ यसरी भनौँ, तपाईँ तुला राशिमा जन्मिनु, तपाईँको लग्न चाहिँ अर्कै रहेछ, त्यो अवस्थामा पनि सबै कुराहरू नमिल्न सक्छन्, कसैलाई आधा मिल्ने हुन्छ। यस्तो अवस्थामा हो। तपाईँको राशिमा राशि प्रभावित छैन भने अलग हो, नत्र नमिल्ने भन्ने हुँदै हुँदैन, तपाईँ मान्नुहोस् नमान्नुहोस्। अब सही कुरा हुने सुन्नुहोस्, छैटौँ रहस्य यो राशि लग्नवालाको अर्को गुप्त रहस्य भनेको यिनीहरू बाहिरी सम्बन्ध राख्नमा अलि बढी माहिर हुन्छन्, अलि बढी होइन अरूलाई सजिलै आकर्षित गर्न सक्ने, अर्काको आकर्षणमा सजिलै पर्न सक्ने भएको कारणले गर्दा यिनीहरू बाहिरी सम्बन्धमा रहन सक्ने सम्भावना असाध्यै प्रबल हुन्छ। यो क्रोधित हुनुपर्ने, रिसाउनु पर्ने विषय हुँदै होइन। अब यसलाई अझ डिटेलमा भन्ने हो भने चाहिँ शारीरिक संसर्गतामा संलिप्त गुण मौजुद हुन्छ यो राशिमा। ज्योतिषशास्त्रले भनेको कुरा मैले बताएँ है, कसैले डाइरेक्ट भन्छन्, कसैले घुमाएर भन्छन्, तर यो कुराको चुरो उही हो, रहस्य हो होइन भनेर कमेन्टमा लेख्नु अगाडि छातीमा हात राखेर सोच्नु होला। अब कस्तो अवस्थामा नहुन सक्छ मैले अगाडि तपाईँलाई यो भनी पनि सकेको छु, त्यो विषयमा अब भन्न नपर्ला। सातौँ रहस्य सुन्नुहोस्। उमेरको मध्यावस्थाबाट भनेको 40 वर्षबाट कहीँ न कहीँ कुनै न कुनै हिसाबले यिनीहरूलाई एक्लोपनको महसुस हुन सक्छ। अर्को एउटा कुरा भनिदिउँ, तुला राशिवालाको जीवनमा ब्रेकअप भन्ने कुरा 100% मिल्छ, 100% देखिन्छ। प्रेममा धोका जीवनमा एकपटक मात्र भए पनि डिप्रेसन पनि यो राशिभित्र देखिन्छ तुला राशिमा। किन भन्दा पञ्चम भावमा कुम्भ छ र कुम्भमा एउटा नक्षत्र आउँछ शतभिषा, र शतभिषा नक्षत्रका स्वामी हुन् राहु, हैन? त्यसैले यिनको प्रेम 100% टुट्छ, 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 टुट्छ। ज्योतिषीय परिणाम बताएँ मैले, तपाईलाई कस्तो लाग्यो? यसलाई बुझेर सकारात्मक रूपमा लिनुहोस् र आफ्नो जीवनलाई सहज र सुललित बनाउन धोकाको धडी बेहोर्नु नपरोस्, अप्ठ्यारो परिस्थिति भोग्न नपरोस् भनेर यसबाट सकारात्मक कुराहरू लिएर आफू अगाडि बढ्नु अवश्य राम्रो हो। तर अब यसलाई नकारात्मक रूपमा लिएर टीका टिप्पणी गर्न लाग्यो भने केवल तनाव मात्रै सिर्जना हुने हो। त्यसैले आफ्नो जीवनलाई सुललित र व्यवस्थित गर्नतर्फ लाग्नुपर्छ, न कि अनावश्यक टीका टिप्पणी। लौ त प्रिय महोदय, यो श्रृङ्खला आज तुला राशिसम्म आइपुग्दा यहीँ सकिएको छ। भोलि अर्को राशिसँग जोडिएर फेरि म आउनेछु। तपाईँलाई कस्तो लागिरहेको छ यो श्रृङ्खला? तपाईँले आफ्ना कुराहरू कमेन्टमा लेख्दै रहनुहोला। राधे राधे।